तर मैले के भन्ने गरेको छु भने दलितहरूलाई जो सदियौँ सदियौँदेखि जो दमनमा राखेर, अत्याचारमा राखेर पढ्न पाएनन्, न्याय पाएनन्, अनि खाना पाएनन्, अनि एउटा कमारोको रूपमा चाहिँ तपाईँको कुरा जानवरको रूपमा जो दलितहरूलाई राखिएको थियो, अहिले पनि तपाईँको कुरा एउटा मान्छेले मान्छेको हातमा चाहिँ तपाईँको कुरा पानी दिँदैनन्, तपाईँको कुरा चाहिँ पानी पनि छुइने हुन्छ। अनि तपाईँ यस्तो समाज छ, मैले अघि नै भनिहालेँ, दुनियाँ कहाँ पुगिसक्यो, तर चाहिँ अहिले पनि तपाईँको यो देशका जनजातिहरूलाई हेर्ने दृष्टिकोण, ब्राह्मणवादीहरू संरचनामा टिकेको राज्य सत्ता जो छ, अहिले पनि तपाईँको जनजातिलाई हेर्ने दृष्टिकोण कस्तो छ? अनि तपाईँको कुरा धनगढीका गोपी हमाल भए, अनि तपाईँको कुरा चाहिँ यता धरानका चाहिँ हर्क साम्पाङ भए, यस्ता यस्ता मान्छेहरूको जनताले के भने नयाँ आइडियोलोजी, नयाँ थिम सहितको नयाँ एउटा शक्ति जनताले खोजेका छन्। र दलित समुदायले यदि दलितहरूले राजनीतिक पार्टीले जुन विभेद गरिएको छ नेपालमा, दलितहरूको अब चाहिँ तपाईँको कुरा चाहिँ के हो त भने वैकल्पिक शक्ति निर्माण गर्ने कुरा नै प्रमुख कुरा हो। तर अहिले के हो भने गोलमेज सम्मेलनलाई कसरी हामीले चाहिँ तपाईँको अगाडि लैजाने, दलितहरूलाई सौतेलो व्यवहार गरिएको छ। यो देशको चाहिँ दोस्रो नागरिकको रूपमा चाहिँ हेर्ने दृष्टिकोण जो राज्यको छ, यो दृष्टिकोण हुनुहुन्न। दलितहरू पनि मैले
अहिलेसम्म सरकारले देशले त्यो हिसाबको व्यवहार गरिरहेको छ।
मैले भन्न खोजेको कुरा कहाँनिर हो भने राज्य नै तपाईँको विभेदकारी छ। पहिलो कुरा तपाईँको राज्यले संविधान बनाएको छ, यसलाई कार्यान्वयन गर्ने पाटोमा राज्य नै पछाडि परेको छ, एउटा कुरा। अर्को कुरा मैले तपाईँलाई के भन्नुहुन्छ भन्ने भने राज्य भनेको हामी भनेका राज्यका चाहिँ जनता हौँ। यो हामीले पनि भोट हाल्ने राइट छ, हामीले पनि चाहिँ तपाईँको माननीय बनाउनका लागि भोट हालेका छौँ। हामीले पनि तपाईँको वडा अध्यक्षदेखि प्रधानमन्त्रीलाई भोट हालेको छैन दलित समुदायलाई। दलितहरूलाई सम्बोधन गर्ने कुरामा काहीँ न कतै तपाईँको कुरा राजनीतिक पार्टी लगायत देशको नेतृत्व गर्ने प्रधानमन्त्री लगायतको यो काहीँ न कतै न कतै चुकेको मैले चाहिँ महसुस गरेको छु। त्यसो भएकोले गर्दा के हो भने अब सरकारलाई थाहा छैन दलितहरूमाथि हुने विभेद। मैले भनिहालेँ, लोकतन्त्र गणतन्त्र आइसकेपछि पनि तपाईँको कुरा चाहिँ 60-70वटा मुद्दा तपाईँको कुरा जघन्य जघन्य अपराधको रूपमा चाहिँ अगाडि आएका छन्। यिनलाई किन चाहिँ तपाईँको कुरा चाहिँ राज्यले क्या देखेको छैन? उहाँहरूले वास्तविक दलितको मुक्ति चाहने, वास्तविक दलितहरूको अभियानमा लागेका, भुइँ मान्छे भएर काम गरेका मान्छेहरूको त्यतातिर उहाँहरूका नजर त्यहाँ पुगेको अवस्था छैन।
भनेपछि दलित महासङ्घले तपाईँहरू जस्तो अभियन्ताको कुरा सुनिरहेको अवस्था छैन।
छैन। हामी अब यसो हो, हामी चाहिँ खासै रूपमा अब त्यो महासङ्घमा हामीले अहिले कमाउने, आफू स्ट्यान्डबाजी गर्ने, आफू चाहिँ तपाईँको कुरा सबै सर्वोपरि हुँ भन्ने अन्य तरिकाले तपाईँको कुरा चाहिँ यहाँ काठमाडौँमा बसेका दलितहरूको एउटा समस्या छ। नेपालमा चाहिँ तपाईँको कुरा चाहिँ जुन तरिकाले मैले अघि नै भनिहालेँ, हामी अरूभन्दा कसरी फरक छौँ भन्नुहुन्छ भने हामी अहिले अत्यन्त चाहिँ तपाईँको कुरा चाहिँ छुवाछुतको मुख्य गरेर जातीय उत्पीडनमा परेका दलित समुदायमाथि अहिले जुन तरिकाको विभेद भइराखेको छ, यो विभेद भनेको अत्यन्तै डरलाग्दो, समाजलाई विभाजित गर्ने, समाजलाई फुटाउने र दलितहरूलाई मान्छे नै नगर्ने खालको चाहिँ अहिले राज्यले यदि तपाईँको गएर चाहिँ अहिले पनि राज्यबाट जुन विभेद भएको छ, यो राज्य नै तपाईँको गएर विभेदकारी छ, सरकारले नै दलितहरूमाथि विभेद गरेको छ। यसलाई चाहिँ के हो त भने जबसम्म दलितहरूको मुक्तिका लागि दलितहरूलाई मान्छे सरह जुन सम्मान अधिकार जबसम्म यो समाजमा पाएन तबसम्म हामी आन्दोलन जारी राख्नेछौँ। दलित आफ्नो परिचय दिँदै गर्दा तपाईँको कुरा सिंहदरबारमा त्यो निला कोट लगाउने कर्मचारीहरूदेखि मन्त्रीदेखि सम्पूर्ण मान्छेहरूले कस्तो खालको विभेद गरेका छन् हामीलाई थाहा छैन। दलितहरूलाई मान्छेको दृष्टिकोणले हेर्दा हेरिन्न यो समाजमा, चाहे सरकारी निकायमा हो या सार्वजनिक ठाउँमा हो या विभिन्न तह र तबकामा दलितहरूमाथि अहिले विभिन्न अवशेषको रूपमा जो जातीय छुवाछुत जुन देखिएको छ, यो चाहिँ राज्यले नै तपाईँको कुरा विभेद, मैले अघि नै भने राज्य नै यसको विभेदकारीको भूमिका निभाएको छ। तर तपाईँको कुरा त्यतिले मात्रै भएको त त्यतिले मात्रै तपाईँको दलितहरूको समस्या समाधान भएको मैले महसुस गरेको छैन। त्यस आधारमा के हो त भन्नुहुन्छ, लेखाइ संविधानको खोस्टोमा लेख्ने काम त सरकारले गर्यो, तर यसको कार्यान्वयनको पाटो किन चाहिँ तपाईँको कुरा चाहिँ जबरजस्त तरिकाले तपाईँको कुरा किन लैजान्न राज्यले किन लिइरहेको छैन, राज्यले चासो किन दिन यो केही तपाईँको एनजिओ चलाउने मान्छेले गरेका छन्। तर त्यसले गर्दा के हो त भने दलित आन्दोलन धरापमा परेको छ होइन। किन भन्नुहुन्छ भने त्यसो हामीले यसलाई क्रस गर्नका लागि यसलाई चाहिँ तपाईँको कुरा चाहिँ अलिकता तपाईँ जुन तरिकाको जुन एउटा परिवेश छ हाम्रो यसमा आपत्ति छ, त्यसो भएकोले गर्दा।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर हामीसँग दलित जनजागरण अभियानका केन्द्रीय संयोजक हुनुहुन्छ राजेश मयाल अग्निशिखा, उहाँको अग्निशिखा उहाँको टाइटल नेम रहेको छ। विशेष गरेर दलित जनजागरण अर्थात् दलित समुदाय र नेपालमा रहेको जुन छुवाछुत जुन प्रविधि संस्कृति भनौँ होइन, पूर्वकालदेखि नै एउटा यो छुवाछुतको विषयलाई लिएर अथवा यो समाजमा गिजलिदो अवस्था छ। पछिल्लो समय नेपालको संविधानले यस्ता छुवाछुत कार्यहरू चाहिँ कानुनी रूपमा वर्जित गरे तापनि एउटा व्यावहारिक रूपमा भने यसलाई कार्यान्वयन गर्न सकिरहेको छैन। यो अझै पनि नेपाली समाजमा विद्यमान छ। तर संविधानमा लेखिसकेको जुन कुराहरू छ, यी कुराहरूलाई समेत सरकारले पनि कार्यान्वयनमा लान अथवा कार्यान्वयन गर्न असमर्थ रहेको भएकै कारण अहिले केही दलित अभियन्ताहरू अथवा दलित समुदायहरू चाहिँ यी जुन संविधानले आफ्नो अधिकार, जुन जनताको अधिकारको लागि सुनिश्चित गरेको कुराहरूलाई चाहिँ व्यवहारमा लागू गर्नुपर्छ, यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने दबाब सिर्जना गर्नका लागि लामो समयदेखि आन्दोलन गर्दै आउनुभएको छ। यसै विषयमा रहेर आज हामी उहाँसँग चर्चा गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद छ, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
लामो समयदेखि दलित जनजागरण अर्थात् दलितलाई केही शिक्षामूलक होइन र जागृत गराउने कार्यमा संलग्न हुनुहुन्छ होइन?
हजुर।
नेपालबाट छुवाछुतलाई चाहिँ निर्मूल पार्नुपर्छ भन्ने अभियानमा लागिरहनु भएको छ। के छ पछिल्लो अवस्थामा चाहिँ यी कार्यहरू चाहिँ तपाईँको नजरमा चाहिँ के साँच्चीकै यो समाजबाट दलितलाई गरिने व्यवहार परिवर्तन भएको छ, अर्थात् पहिला जस्तो थियो त्यस्तै छ?
सर्वप्रथम म यहाँलाई धन्यवाद दिन चाहन्छु। प्रश्न राख्नुभयो, बडा सुन्दर कुरा प्रश्न कोट्याउनु भएको छ। पहिलो कुरा त नेपालको परिवेशमा पहाड, हिमाल, तराई, मधेस सम्पूर्ण ठाउँका उत्पीडनमा परेका दलित समुदायहरू अहिले अत्यन्त चाहिँ तपाईँको गएर चाहिँ छुवाछुतको मुख्य गरेर जातीय उत्पीडनमा परेका दलित समुदायमाथि अहिले जुन तरिकाको विभेद भइराखेको छ, यो विभेद भनेको अत्यन्तै डरलाग्दो, समाजलाई विभाजित गर्ने, समाजलाई फुटाउने र दलितहरूलाई मान्छे नै नगर्ने खालको चाहिँ अहिले जुन तरिकाका विभिन्न कोणबाट देखिएको एकै ठाउँमा उभ्याउने प्रयास हामी गर्दैछौँ। राज्यले यदि तपाईँको गएर चाहिँ अहिले पनि राज्यबाट जुन विभेद भएको छ, यो राज्य नै तपाईँको गएर विभेदकारी छ, सरकारले नै दलितहरूमाथि विभेद गरेको छ। यसलाई चाहिँ के हो त भने जबसम्म दलितहरूको मुक्तिका लागि दलितहरूलाई मान्छे सरह जुन सम्मान अधिकार जबसम्म यो समाजमा पाएन तबसम्म हामी आन्दोलन जारी राख्नेछौँ।
तर नेपालको सन्दर्भमै भन्ने हो भने नेपाल सरकारले त उहाँहरूले त अब यो छुवाछुत भन्ने चाहिँ नेपाली समाजबाट निर्मूल भइसक्यो, अब यो छैन, चाहिँ यो बाहिर चाहिँ अफवाह मात्रै हो भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ नि, जो चाहिँ सम्बन्धित निकायमा रहनु भएको छ उहाँहरूको नजरमा त यो सबै हटिसकेको अवस्था छ। तर तपाईँहरू भन्नुहुन्छ कि अझै पनि हटिरहेको छैन। यो खास के हो? यो तपाईँहरू र उहाँहरूको बिचमा नमिलेको सन्दर्भ चाहिँ के हो खास?
कुरा खास के छ भन्नुहुन्छ भने सरकारले, म अघि नै भनिसकेँ, सरकार नै यो विभेदकारी, सरकारले नै दलितहरूमाथि विभेद गरेको देखेको छौँ हामीले विभिन्न तरिकाले। एउटा कुरा के भन्नु होला भने सिंहदरबारमा छिन्ने भने निलो कोट लगाउने कर्मचारीहरूले तपाईँको गरेर चाहिँ दलितहरूलाई हेर्ने दृष्टिकोण, दलित आफ्नो परिचय दिँदै गर्दा तपाईँको गरेर सिंहदरबारमा त्यो निला कोट लगाउने कर्मचारीहरूदेखि मन्त्रीदेखि सम्पूर्ण मान्छेहरूले कस्तो खालको विभेद गरेका छन् हामीलाई थाहा छैन। दलितहरूलाई मान्छेको दृष्टिकोणले हेर्दा हेरिन्न यो समाजमा। त्यति मात्रै होइन, सरकारले यदि विभेद गरेको छैन भनेपछि सरकारले तपाईँको गरेर चाहिँ किन चाहिँ तपाईँको गरेर चाहिँ अपराधीहरूलाई जस्तै दलित छुवाछुत हुन्छ भने दलितहरूमाथि तपाईँको गरेर चाहिँ यो समाजले पानी बारबारको अवस्थामा राखेको छ। अनि यो सरकारले किन चाहिँ तपाईँको गरेर चाहिँ कारबाही गर्दैन त? एउटा सामान्य जातीय छुवाछुतको मुद्दा तपाईँको गरेर चाहिँ चौकीमा जाने हो भने पुलिस प्रशासनबाट पनि तपाईँको अपमानित हुनु परेको छ दलितहरू। किन तपाईँको मुद्दा दर्ता, जातीय छुवाछुतको मुद्दा किन दर्ता गरिन्न? किन सिडिओ चाहिँ तपाईँको सिडिओले वास्ता गर्दैनन्? किन तपाईँको कुरा विभिन्न, मैले भन्न खोजेको के भने देशको विभिन्न तरिकाले तपाईँको कुरा चाहे सरकारी निकायमा हो या सार्वजनिक ठाउँमा हो या विभिन्न तह र तबकामा दलितहरूमाथि अहिले विभिन्न अवशेषको रूपमा जो जातीय छुवाछुत जुन देखिएको छ, यो चाहिँ राज्यले नै तपाईँको कुरा विभेद, मैले अघि नै भने राज्य नै यसको विभेदकारीको भूमिका निभाएको छ। यदि हो भने तपाईँको छुवाछुत गरेको होइन, छुवाछुत गर्ने मान्छेलाई राज्यले कडाभन्दा कडा कारवाही किन गर्दैन? किन गर्दैन राज्यले? किन तपाईँको कुरा राज्य मौन बसेको छ?
संविधानले त कारवाही तोकिएको छ होइन?
राज्यले त तपाईँको कुरा चाहिँ संविधानको धारा 24मा अनि 40, 42मा त प्रष्ट भनेको छ। राज्यले त संविधानको खोस्टोमा अधिकार चाहिँ सुनिश्चित गरिएको छ, दलितहरूमाथि हुने विभेदको चाहिँ अन्त्य भइसकेको छ नेपालमा भन्ने खालको चाहिँ भनेको छ होइन। अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँको कुरा चाहिँ संयुक्त राष्ट्रको बडापत्रमा पनि तपाईँको मानव अधिकारको उसमा पनि नेपालमा जातीय छुवाछुत उन्मूलन भइसक्यो भनेर तपाईँको विभिन्न कार्यक्रमहरू पनि सरकारले गरेको अवस्था छ। तर तपाईँको कुरा त्यतिले मात्रै भएको त, त्यतिले मात्रै तपाईँको दलितहरूको समस्या समाधान भएको मैले महसुस गरेको छैन। त्यस आधारमा के हो त भन्नुहुन्छ, लेखाइ संविधानको खोस्टोमा लेख्ने काम त सरकारले गर्यो, तर यसको कार्यान्वयनको पाटो किन चाहिँ तपाईँको कुरा चाहिँ जबरजस्त तरिकाले तपाईँको कुरा किन लैजान्न राज्यले किन लिइरहेको छैन? राज्यले चासो किन दिन यो पछाडि परेको वर्ग समुदायलाई? त्यसो भएकोले हाम्रो चासो कहाँनिर हो त भन्नुहुन्छ भने काहीँ न कतै तपाईँको कुरा अन्तर्राष्ट्रिय रूपमा अथवा तपाईँको नेपालको परिवेशमा जातीय छुवाछुत छैन भन्ने सरकारले भन्छ, गर्नु हुँदैन भन्छ, तर चाहिँ के भने यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नका लागि सरकार कतै न कतै चुकेको छ। चुकेको हामीले दलित समुदायले, अभियन्ताहरूले हामीले महसुस गरेका छौँ। त्यसो भएकोले गर्दा के हो त भने राज्यले हुबहु संविधानको धारालाई प्रयोग गर्ने, कार्यान्वयन गर्ने पाटोमा कतै न कतै राज्य चुकेको महसुस हामीले गरेका छौँ।
त्यसै तपाईँहरू जुन अभियान चलाउनुहुन्छ यो छुवाछुतको विरुद्धमा होइन, तपाईँहरूमाथि एउटा गम्भीर आरोप लाग्ने गर्छ, जो चाहिँ तपाईँहरूलाई चाहिँ एनजिओले चलाइरहेको छ, विभिन्न एनजिओ आइएनजिओहरूले चाहिँ फन्डिङ गरिरहेको छ, जसको कारणले गर्दा तपाईँहरू बेला बेलामा आन्दोलन गर्नुहुन्छ, फेरि केही समयपछि मत्थर हुन्छ, सरकारले सुनेको नसुने गर्छ। अनि यो भन्छ नि बेमौसमी बाजा जस्तै यो यसो 2-4 दिन आयो होइन, बजायो सक्यो भन्ने खालको आरोप तपाईँहरू जुन अभियान चलाइरहनुहुन्छ नि, यी अभियान त भनौँ तपाईँहरू जस्तो अभियन्ताहरूलाई लाग्ने गर्छ, यसलाई चाहिँ यो जुन तपाईँहरूमाथि लगेको गम्भीर आरोपलाई चाहिँ कसरी चिर्नुहुन्छ तपाईँ?
स्वाभाविक कुरा हो यो। यहाँले बडा महत्त्वपूर्ण कुरा राख्नुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। पहिलो कुरा किन भन्नुहुन्छ भने यो नेपालको परिवेशमा अथवा तपाईँको यस्तो अवस्था देखिएको छ, यो भइआएकै कुरा पनि छ। किन भन्नुहुन्छ भने नेपालमा एनजिओ र आइएनजिओ मार्फत परिचालित केही दलितको नाममा टेकेर दलितका नाम बेचेर चाहिँ तपाईँको गएर चाहिँ एनजिओ आइएनजिओहरू चलाइराखेका छन्। यो यसमा चाहिँ हाम्रो आपत्ति छ। आपत्ति कुन मानेमा छ भन्नुहुन्छ भने तपाईँको वास्तविक जुन विदेशी डलर मार्फत परिचालित भएका एनजिओ आइएनजिओहरूले नै दलितहरूको आन्दोलन तपाईँको स्थिर अथवा माथि उठ्न नदिने खालको चाहिँ देखिन्छ। किन भन्नुहुन्छ भने अब आन्दोलन दलितहरू जागरुक भए, दलितहरू एक ठाउँमा आए भनेपछि त तपाईँको उहाँहरूको चाहिँ रोजीरोटी बन्द हुन्छ। त्यसो भएकोले गर्दा के हो त भने उहाँहरूका सटरहरू बन्द हुन्छन् अनि उहाँहरूले दलितका नाममा, दलितको नाममा तपाईँको कुरा मागी खाने भाँडो चाहिँ कतिपय एनजिओ आइएनजिओले बनाएका छन्। यो स्वाभाविक कुरा पनि हो, यो यथार्थ कुरा पनि हो। त्यसो भएकोले हाम्रो भनाइ के छ त भन्नुहुन्छ, यस्ता एनजिओहरू तपाईँको कुरा दलित समुदायलाई दुई चार चल्ला बाख्राका चाहिँ दिएर चाहिँ दलितहरूको मुक्ति हुन्छ? मैले भन्ने गरेको छ, तपाईँको कुरा एक दुईवटा बुङ्गुरका चल्ला दिएर दलितहरूको मुक्ति हुन्छ? तपाईँको काठमाडौँका 5 तारे होटलमा, 3 तारे होटलमा कार्यक्रम गरेर भात र मासु खुवाएर चाहिँ दलितहरूको मुक्ति हुन्छ? यस्तो खालको अवस्था चाहिँ यहाँ गरिएको छ। केही तपाईँको एनजिओ चलाउने मान्छेले गरेका छन्, तर त्यसले गर्दा के हो त भने दलित आन्दोलन धरापमा परेको छ होइन। किन भन्नुहुन्छ भने त्यसो हामीले यसलाई क्रस गर्नका लागि यसलाई चाहिँ तपाईँको कुरा चाहिँ अलिकता तपाईँ जुन तरिकाको जुन एउटा परिवेश छ हाम्रो यसमा आपत्ति छ। त्यसो भएकोले गर्दा नेपालका जति पनि अभियन्ताहरू हुनुहुन्छ ती सबै सम्पूर्ण अभियन्तालाई हामी एउटै ठाउँमा ल्याउने र एउटै ठाउँमा ल्याइसकेपछि एउटा शक्ति निर्माण गरेर नेपालमा भएको विभेद र नेपालमा हुने एउटा चाहिँ दलितहरूमाथि हुने हस्तक्षेप, नेपालमा दलितहरूमाथि हुने चाहिँ अन्याय, नेपालमा मानव अधिकारको हनन जुन तरिकाले भएको छ यसको चाहिँ के हो त चिरफाड गर्नका लागि देशका सम्पूर्ण दलित नेताहरू, अभियन्ताहरू, मानवाधिकारवादीहरू र सम्पूर्ण चाहिँ तपाईँको गएर चाहिँ शक्ति एक ठाउँमा आउन जरुरी छ र राज्यलाई घचघच्याउन जरुरी छ भन्ने मैले बुझेको छु। त्यसो भएकोले एनजिओले नै तपाईँको सबै छिनोफानो गर्छ। एनजिओ मार्फत आउने पैसा चाहिँ तपाईँको गएर चाहिँ त्यसलाई सही तरिकाको सदुपयोग भएको छ कि छैन भन्ने कुरा एउटा प्रश्न छ। त्यसो भएकोले गर्दा के हो भने हामी एनजिओमा त्यति विश्वास गर्दैनौँ। नेपालका सम्पूर्ण चाहिँ 60-70 लाख दलितहरूलाई एउटै मञ्चमा एउटै ठाउँमा ल्याएर हामी चाहिँ यो राज्यका विरोधमा, यो सरकारका विरोधमा हामी आन्दोलनको आन्धीबेरी श्रेष्ठ हामी चाहिँ आन्धीबेरी चाहिँ ल्याउँछु भन्ने खालको कुरा मैले यहाँको अगाडि राखेँ।
जस्तै यहाँनिर तपाईँले भन्नुभयो एउटा चाहिँ दलितको नाम भजाएर खाने एउटा एनजिओ आइएनजिओहरू छन् भने एउटा तपाईँहरू चाहिँ जेन्युन दलितको लागि लड्ने अभियन्ताको रूपमा तपाईँले आफूलाई भन्नुभयो होइन, उभ्याउनु भयो। यी सोझा साझा जो भनौँ न दलित भनेपछि अलिकति अशिक्षित मान्छेहरूले सोच्ने के हुन्छ भने अलि अशिक्षित हुन्छ, एउटा शिक्षामा चाहिँ पछाडिएको हुन्छ भनेपछि यी यावत कुराहरू जस्तै तपाईँले कुनै पनि एनजिओ जुन दलितका लागि भनेर आउने एनजिओले र तपाईँहरू बिचमा चाहिँ यी सोझा सादा जनताहरूले कसरी फरक छुट्याउने, तपाईँहरू र उहाँहरूमा फरक कसरी छुट्याउने, यिनले चाहिँ मेरो अधिकारको लागि यो अभियन्ताले चाहिँ लडिरहेको छ, यसको सपोर्ट गर्नुपर्छ भनेर उहाँहरूले कसरी बुझ्ने, यी यावत कुराहरूलाई बुझाउनका लागि चाहिँ तपाईँहरूले चाहिँ के प्रोग्राम ल्याउँदै हुनुहुन्छ?
हामीले पहिलो कुरो त दलित जनजागरण अभियानले सुदूरपश्चिमबाट हामीले थालनी गरेका छौँ। सुदूरपश्चिमका सबैवटा जिल्लाहरूमा हाम्रो सङ्गठन निर्माण भएको छ। हामीले चाहिँ तपाईँको कैलालीका 12वटा चाहिँ नगरपालिका गाउँपालिकामा सङ्गठनहरू हाम्रो तीव्र रूपमा अगाडि बढेको छ र हामीले चाहिँ प्रत्येक रूपमा के हो त भने जागरणको माध्यमबाट नेपालमा चाहिँ तपाईँको गएर चाहिँ जुन तरिकाले मैले अघि नै भनिहालेँ, हामी अरूभन्दा कसरी फरक छौँ भन्नुहुन्छ भने हामी भुइँ मान्छे भएर प्रत्यक्ष रूपमा भुइँ मान्छे भएर तपाईँको कुरा दलितहरू गरिबहरूको गाउँघरमा गएर उनीहरूका सुख दुःख बुझ्ने, उहाँहरूसँग सहकार्य गर्ने, उहाँहरूका पीडामाथि मलम लगाउने काम चाहिँ हामीले गरेका छौँ। विशेष गरी हाम्रो अभियानले गरेको छ। त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने यहाँ दलितका नामबाट तपाईँको गएर मैले अघि नै भने दलितको नाम भजन कीर्तन गरेर तपाईँको एउटा कमाउने, आफू स्ट्यान्डबाजी गर्ने, आफू चाहिँ तपाईँको कुरा सबै सर्वोपरि हुँ भन्ने अन्य तरिकाले तपाईँको कुरा चाहिँ यहाँ काठमाडौँमा बसेका दलितहरूको एउटा समस्या छ, तपाईँको कुरा चाहिँ पूर्वमा बसेका दलितहरूको एउटा समस्या छ, मधेसमा बसेका दलितहरूको एउटा समस्या छ। काठमाडौँमा बसेर तपाईँको दलितको व्याख्या गरेर चाहिँ सम्भव छ? मुक्ति हुन्छ? काठमाडौँमा बसेर तपाईँको कुरा चाहिँ तपाईँको दलितहरूका बारेमा राम्रो बडा सुन्दर व्याख्या गर्यो भने दलितहरूको मुक्ति हुन्छ? कालीकोटका दलितहरूको समस्या के छ थाहा छ? तपाईँको कुरा सुदूरपश्चिमका दार्चुलाका बझाङ बाजुराका अछामका दलितहरूको समस्या के छ थाहा छ? त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने हामी भुइँ मान्छे भएर काम गरिराखेका छौँ। हामी चाहिँ अरूभन्दा के हो त भने हामीले काहीँ अहिलेसम्म काहीँ कतै हाम्रो कुनै डोनेसन आउने ठाउँ पनि छैन। हामीले कसैसँग डोनेसन पनि माग गरेका छैनौँ। हामीले आफूले भए घरबाट ल्याएर चाहिँ कार्यक्रमहरू गरिराखेका छौँ। नभए के हो त भने साथीहरूबाट तपाईँको र चाहिँ हामीले आफ्नै समुदायहरूसँग तपाईँको 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ त्यसरी हामीले कलेक्सन गरेर पनि कतिपय कार्यक्रममा हामीले चलाउँदै आएका छौँ। र इमान्दार काम गर्ने मान्छेलाई कसैले पनि वास्ता गर्दैनन्, हेर्दै हेर्दैनन्। जो तपाईँको गएर चाहिँ यसो टाई सुट लगाएर कार्यक्रम गर्ने, तपाईँको गएर चाहिँ राम्रो होटलहरूमा कार्यक्रम गर्ने, यसो चाहिँ फोटोसोटो दलितहरूका देखाएर अनि तपाईँको र त्यसरी बजेट ल्याएर तपाईँको त्यो बजेट ल्याउने यो गलत दुरुपयोग भएको छ। मैले अझै पनि भन्दैछु,
जस्तै यहीँनिर बजेटको कुरा गर्दाखेरि जस्तै तपाईँहरू अघि भनिहाल्नुभयो होइन, हामी भुइँ मान्छेसँगै दुई चार पैसा उठाएर हामी अभियान चलाइरहेका छौँ भनिरहँदाखेरि दलितको हकहितको लागि भनेर सरकारको स्वामित्वमा रहेको दलित महासङ्घ छ होइन, उहाँहरूसँग तपाईँहरू समन्वय किन गर्नुहुन्न?
हामीले यसो समन्वय गर्नका लागि के हो त भन्नुहुन्छ भने उहाँहरूले त्यही त भुइँ मान्छे भएर काम गर्ने मान्छे अभियन्ताहरूलाई उहाँहरूले चिनिराख्नु भएको छैन। म तपाईँको टेलिभिजनबाट अथवा यो चाहिँ तपाईँको कुरा चाहिँ यहाँबाट भन्न चाहन्छु, उहाँहरूले वास्तविक दलितको मुक्ति चाहने, वास्तविक दलितहरूको अभियानमा लागेका भुइँ मान्छे भएर काम गरेका मान्छेहरूको त्यतातिर उहाँहरूका नजर त्यहाँ पुगेको अवस्था छैन। त्यसो
भनेपछि दलित महासङ्घले तपाईँहरू जस्तो अभियन्ताको कुरा सुनिरहेको अवस्था छैन।
छैन। हामी अब यसो हो, हामी चाहिँ खासै रूपमा अब त्यो महासङ्घमा हामीले अहिले हामीलाई यो गर्नु पर्यो भन्ने तरिकाले हामीले गुहार त हामीले गरेका छैनौँ, हामीले माग गरेका छैनौँ होइन। तर त्यो भएकोले अब त्यत्तिकै मिथ्या आरोप पनि मैले लगाउन चाहँदैन उहाँहरूलाई।
तपाईँले जस्तै तपाईँले माग नै गर्नु भएको छैन भने भन्छ नि केही अधिकार पाउनका लागि होइन, सुरुमा त सम्बन्धित निकायमा त्यहाँ प्रस्ताव राख्नु पर्यो, होइन, माग्नु पर्यो, अर्थात् माग्नु पर्यो, होइन?
यदि हो यस्तो छ।
त्यो प्रस्ताव यदि मागेन भने खोज्नुपर्छ अथवा त्यसलाई आफ्नो अधिकार छिनेर लिनुपर्छ भन्ने एक खालको अभिव्यक्ति हुन्छ अथवा धारणा हुन्छ। अब तपाईँहरूले सम्बन्धित निकायमै भन्नुहुन्न, तपाईँहरू बाहिर मात्रै आन्दोलन चर्काएर बस्नुहुन्छ भने सम्बन्धित निकायले कसरी सुन्ने त?
अब यस्तो छ, यो यहाँ के छ भन्नुहुन्छ भने त्यो एउटा एनजिओ चलाउने एउटा फेडरेसनको रूपमा चाहिँ विभिन्न तरिकाले काम गरिराखेका छन् नेपालमा चाहिँ दलितको सवालमा काम गर्ने सङ्घ संस्थाहरूले। अब यी सङ्घ संस्थालाई आफूलाई पुग्दैन, आफूलाई चाहिँ यिनीहरूलाई चाहिँ खाना ठिकै हुन्छ, अनि अरू चाहिँ अभियन्ताहरूलाई समुदायलाई के दिन्छन्, यिनीहरूले के दिएका छन् अहिलेसम्म हामीलाई थाहा छैन। त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने यो कुरा होइन, अभियानमा यत्रो काम गरिराखेका साथीहरूलाई तपाईँको कुरा उहाँहरूले ल के के हो तपाईँहरूलाई यसो पहल गर्नुपर्ने, सबैले एक ठाउँमा ल्याउनु पर्ने, छलफल गर्नुपर्ने उहाँहरूको दायित्व हो कि होइन? उहाँहरूले खै त गरेको गरेकै छैन। यो यहाँ तपाईँको कुरा नेपालको संवैधानिक अङ्ग सबैभन्दा दलितहरूको सर्वोच्च अङ्ग भनेको राष्ट्रिय दलित आयोग हो। राष्ट्रिय दलित आयोगको पनि ध्यान त्यतातिर छैन। हामीतिर चाहिँ किन भन्नुहुन्छ भने यहाँ तपाईँको कुरा यसो तपाईँको काठमाडौँका समस्याहरू म तपाईँ मार्फत तपाईँको च्यानल मार्फत के भन्न चाहन्छु भने तपाईँको राष्ट्रिय दलित आयोगमा आयोग पनि त्यो आयोगको काम के हो, कहाँ के काम गरिरहेको छ, त्यो आयोगले कुनै कुनै कार्यक्रमहरू सार्वजनिक गरेको छ कि छैन, होइन? यो मैले भन्दै गर्दा के हो त भन्नुहुन्छ भने राष्ट्रिय दलित आयोग नेपाल सरकारको संवैधानिक अङ्ग भनेको छ, तर यो आयोगले तपाईँको कुरा चाहिँ मान्छेहरूलाई विभिन्न तह र तब्कामा तपाईँको कुरा चाहिँ घटनाहरू घटेका छन्। जातीय छुवाछुतका अहिले पनि तपाईँको कुरा दूरदराजका गाउँहरूमा जाने हो भने तपाईँको चिया पियो भने पिइसकेपछि गिलास धुन लगाउँछन्। चुलो छुएको आधारमा तपाईँको कालीकोटमा मनमेरे सुनारलाई चाहिँ तपाईँको कुरा चुलो छुएकै होटलमा चुलो छुएको आधारमा मारिया होइन। अझै पनि यहाँ तपाईँको कुरा काठमाडौँमा अजित मिजारको लास तपाईँको कुरा चाहिँ न्यायको निमित्त चाहिँ तपाईँको पर्खेर बसेको छ, 9 वर्ष भइसक्यो। तपाईँको सेते दमाईहरूका चाहिँ तपाईँको घटना हामीलाई थाहा छैन। विभिन्न चाहिँ तपाईँको दलितका चेलीबहिनीहरूको बलात्कार गरेर चाहिँ तपाईँको घाँटी हेपेटेर तपाईँको मारिएका छन्। तपाईँको लोकतन्त्र गणतन्त्र आइसकेपछि अहिलेसम्म तपाईँको कुरा चाहिँ कमसेकम 60-70वटा मुद्दा चाहिँ तपाईँको दलितहरूका चाहिँ त्यस्ता चाहिँ नरसंहार तरिकाले मारिएको घटनाहरू सार्वजनिक रूपमा तपाईँको सरकारले थाहा छैन, राष्ट्रिय दलित आयोगलाई थाहा छैन। हो, यस्तो कार्यक्रम ल्याउनु पर्यो जनतालाई जनचेतना मार्फत केही कार्यक्रम। राष्ट्रिय दलित आयोग मात्रै भनेको छ, त्यो त थुप्रै कार्यक्रम चाहिँ ल्याउनु पर्यो भन्ने मेरो आग्रह हो। तपाईँको यो टेलिभिजन मार्फत मैले निवेदन गरेँ।
जस्तै यहीँनिर चाहिँ सर तपाईँले मैले के अनुरोध गरेँ, निवेदन गरेँ भने जस्तै तपाईँले अहिले जति पनि कुराहरू ल्याउनु भयो, निकाल्नु भयो नि, जुन कुराहरू चाहिँ सम्बन्धित ठाउँमा तपाईँहरूले नराखिकन तपाईँहरू रोडमा मात्रै आन्दोलन गर्नुहुन्छ, तपाईँहरूले आरोप पनि त्यही हो कि तपाईँहरू आन्दोलन सम्बन्धित निकायमा जस्तै घचघच्याउन त जानु पर्ने, यदि काहीँ भ्रष्टाचार भएको छ भने अख्तियारमा जान्छ नि मान्छे होइन मुद्दा हाल्नका लागि, अथवा त्यहाँ यसले चाहिँ भ्रष्टाचार गरे है भनेर त्यहाँ रिपोर्ट त त्यहाँ निवेदन त त्यहाँ दिने हो नि। तर तपाईँहरूले चाहिँ राष्ट्रिय दलित आयोगमा नगरिकन आफ्नै आफ्नै हिसाबले चाहिँ आन्दोलन गरेकै कारण चाहिँ अहिलेसम्म तपाईँहरूको आन्दोलन चाहिँ सफलता नपाएको पनि हुनसक्छ भन्ने विश्लेषण पनि गर्ने गरिन्छ नि।
पहिलो कुरा त के बुझाउँ भन्नुहुन्छ भने राष्ट्रिय अब यो मैले अब यो राष्ट्रिय दलित आयोगको बारेमा मैले अलिकता कोट्याएको मात्रै हो। प्रमुख कुरा के बुझ्नुहोला भने यो राज्य नै तपाईँको कुरा विभेदकारी मैले भनिसकेँ त, सरकारले नै दलितहरूमाथि विभेद गरेको छ, सरकारले नै तपाईँको कुरा दलितहरूमाथि उत्पीडन वर्ग तपाईँको कुरा गरिबहरूमाथि सरकारले नै विभेद गरेको छ। त्यसो भएकोले गर्दा मैले भन्न खोजेको के हो भने यो देशको अभिभावक दलित पनि यो देशका नागरिक हुन्, दलितहरूले पनि बाँच्न पाउने अधिकार छ, दलितहरूले पनि यो समाजमा बाँच्ने एउटा चाहिँ एउटा अधिकार लिएर चाहिँ तपाईँको बाँच्न पाउने अधिकार छ नि दलितहरूको। तर तपाईँको दलितहरूले सौतेलो व्यवहार गरेको छ, दलितहरूलाई सौतेलो व्यवहार गरिएको छ। यो देशको चाहिँ दोस्रो नागरिकको रूपमा चाहिँ हेर्ने दृष्टिकोण जो राज्यको छ, यो दृष्टिकोण हुनुहुन्न। दलितहरू पनि मैले
अहिलेसम्म सरकारले देशले त्यो हिसाबको व्यवहार गरिरहेको छ।
मैले भन्न खोजेको कुरा कहाँनिर हो भने राज्य नै तपाईँको विभेदकारी छ। पहिलो कुरा तपाईँको राज्यले संविधान बनाएको छ, यसलाई कार्यान्वयन गर्ने पाटोमा राज्य नै पछाडि परेको छ, एउटा कुरा। अर्को कुरा मैले तपाईँलाई के भन्नुहुन्छ भने राज्य भनेको हामी भनेका राज्यका चाहिँ जनता हौँ।
यो हामीले पनि भोट हाल्ने राइट छ, हामीले पनि चाहिँ तपाईँको माननीय बनाउनका लागि भोट हालेका छौँ। हामीले पनि तपाईँको वडा अध्यक्षदेखि प्रधानमन्त्रीलाई भोट हालेको छैन दलित समुदायलाई। दलितहरूलाई सम्बोधन गर्ने कुरामा काहीँ न कतै तपाईँको कुरा राजनीतिक पार्टी लगायत देशको नेतृत्व गर्ने प्रधानमन्त्री लगायतको यो कहीँ न कतै न कतै चुकेको मैले चाहिँ महसुस गरेको छु। त्यसो भएकोले गर्दा के हो भने अब सरकारलाई थाहा छैन दलितहरूमाथि हुने विभेद। मैले भनिहालेँ, लोकतन्त्र गणतन्त्र आइसकेपछि पनि तपाईँको कुरा चाहिँ 60-70वटा मुद्दा तपाईँको कुरा जघन्य जघन्य अपराधको रूपमा चाहिँ अगाडि आएका छन्। यिनले किन चाहिँ तपाईँको कुरा चाहिँ राज्यले क्या देखेको छैन? तपाईँको राज्यले नवराज विक जस्ता मान्छेहरू तपाईँको कुरा अहिले माया गरेकै आधारमा, प्रेम गरेकै आधारमा मारिनुपर्ने यो समाजमा उनले दलितहरूले बाँच्न पाउने अधिकार छैन, समान तरिकाले त्यहाँ आत्मसम्मानको चाहिँ अधिकार छैन दलितहरूलाई, यो विभेद गरेको छ। त्यो भएकोले गर्दा मैले अघि नै भने टिचिङमा तपाईँको अजित मिजारको लास अहिले पनि न्यायको निमित्त खै त राज्यले तपाईँको कुरा चाहिँ न्याय दिएको छ। त्यसो भएकोले गर्दा यो राज्यले अभिभावकको भूमिका जो निभाउनु पर्ने हो, यो अभिभावकको भूमिका निभाउनमा कतै न कतै राज्य चुकेको छ भन्ने कुरा मैले यो कुरा यहाँ राखेँ।
अब लामो समय केही लगभग एक महिना जति होला होइन, हाम्रो खगेन्द्र सुनारजी चाहिँ माइतीघर मण्डलामा एउटा जन्जिरले बाँधिएर होइन, हतकडी लाएर भनौँ होइन, उहाँ चाहिँ आन्दोलन गर्नुभयो दलितको न्यायको लागि भनेर। केही राजनीतिक दलका नेताहरू गएर पनि भेटघाट गरे, उहाँको जुन मागलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने आवाज पनि उठ्यो। एकाएक फेरि ती तपाईँको जुन कार्यक्रम, उहाँको कार्यक्रम छ त्यो स्थगित भयो, सकियो। खासै सरकारले सुनेको जस्तो पनि देखिएन होइन, केही कार्यान्वयन पनि भएन। भनेपछि फेरि पनि तपाईँहरू फेरि आन्दोलन गर्छु भन्नुभएको छ। यसो गरिरहँदा तपाईँहरू अलिकति आन्दोलन गर्ने, फेरि सेलाउने, अलिकति आन्दोलन गर्ने, सेलाउने गर्दा कतै तपाईँहरूको जुन आन्दोलन छ, जुन कामको लागि अथवा जुन तपाईँहरूको माग छ होइन, अधिकार छ, त्यो अधिकार पाउनकै लागि यसो आन्दोलन गर्ने र उ गर्दा त्यो अधिकार पनि खोसिने डर लाग्दैन तपाईँलाई?
एकदम राम्रो कुरा। अहिले त्यसैले त के हो त भन्नुहुन्छ भने हामीले एउटा नयाँ चाहिँ तपाईँको गएर चाहिँ एउटा अभियानको थालनी हामीले गरेका छौँ। नेपालका तपाईँको गएर चाहिँ जति पनि अभियन्ताहरू छन्, तपाईँको अभियान सञ्चालन गरिराखेका छौँ हामीले। अब यसले चाहिँ के हो त भन्नुहुन्छ, एकरूपता दिनका लागि अलग अलग अभियान भए, अलग अलग चाहिँ तपाईँको विचार भए, अलग अलग नेतृत्व भए, 60-70 लाख दलितहरूले के चाहेका छन् भने सम्पूर्ण अभियन्ताहरू एक ठाउँमा आउनु पर्यो। यदि दलितको मुक्ति चाहने हो र दलितको न्याय चाहने हो भने सम्पूर्ण दलितहरू एक ठाउँमा आउनु पर्यो भन्ने नै कुरा प्रमुख छ। त्यसैले अहिले चाहिँ म काठमाडौँ तपाईँको दुई महिनादेखि म चाहिँ काठमाडौँमा बसेको छु। हामीले चाहिँ एउटा चाहिँ के निर्णय गरेका छौँ भने नेपालका जति पनि अभियन्ताहरू छन् सबै एउटै मोर्चा बनाएर एउटा शक्ति निर्माण गरेर अगाडि जानुपर्छ भन्ने अहिले हाम्रो मुख्य एजेन्डा छ। शक्ति निर्माण गरेर जाने जति पनि अभियन्ताहरू छन् यी अभियन्ताहरूलाई एउटै मञ्चमा एउटै टिममा राखेर देशमा 60-70 लाख दलितहरूको मुक्तिको निमित्त हामी चाहिँ बाध्य भएर यो सरकारलाई घचघुच्याउने तरिकाले हामी एक ठाउँमा आउँदैछौँ र आएका छौँ। र अर्को कुरा के भनौँ त भन्नुहुन्छ, यसलाई कसरी ल्याउने भनेर हामीले गोलमेज सम्मेलनको एउटा चाहिँ गोलमेज सम्मेलनको कुरा चाहिँ हामीले ल्याएका छौँ अगाडि। अनि भर्खरै तपाईँको गएर चाहिँ 2-3 दिन 3-4 दिन अगाडि तपाईँको आरआर क्याम्पसमा नेपालका सबैभन्दा चर्चित तपाईँको गएर अभियन्ताहरू पूर्व राजदूत डाक्टर निर्मल विश्वकर्मा अनि तपाईँको डाक्टर तपाईँको चाहिँ मित्र परियार, खगेन्द्र सुनार लगायतका मान्छेहरूको हाम्रो चाहिँ के भयो भने एउटा जम्काभेट लगायतका साथीहरू देशभरिका अभियन्ताहरूको भेला भयो।
मित्र परिवार।
त्यो भेलाले के निर्णय गरेको छ भने नेपालमा दलितहरूको अब चाहिँ तपाईँको गएर चाहिँ के हो त भने वैकल्पिक शक्ति निर्माण गर्ने कुरा नै प्रमुख कुरा हो। तर अहिले के हो भने गोलमेज सम्मेलनलाई कसरी हामीले चाहिँ तपाईँको अगाडि लैजाने भन्ने विषयमा हामी केन्द्रित भएका छौँ, एकीकृत भएका छौँ। यो गोलमेज सम्मेलनको मुख्य के हो त भन्नुहुन्छ सरकार पक्ष, त्यसपछि गएर तपाईँको गैर दलितहरू जो विद्वान साथीहरू हुनुहुन्छ, नागरिक समाजका हुनुहुन्छ, मानवाधिकारवादीहरू हुनुहुन्छ, अनि तपाईँको दलितहरूको बिचमा एउटा त्रिपक्षीय गोलमेज सम्मेलनको चाहिँ हामीले चाहिँ कुरा अगाडि ल्याएका छौँ। यो गोलमेज सम्मेलनको महत्त्व राष्ट्रिय र अन्तर्राष्ट्रियमा यसको धेरै ठुलो महत्त्व हुन जानेछ, हुनेछ। त्यसैको आधारमा हामीले के हो त भने राज्यलाई नै घचघुच्याउनका लागि हामी केही हाम्रा मुद्दाहरू हामी तपाईँको तयार पार्छौँ र राज्यलाई हामी सरकारले ज्ञापन पत्र बुझाउँछौँ, प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँछौँ गोलमेज सम्मेलनबाट पारित भएका मुद्दाहरूमाथि। त्यसपछि गएर त यदि त्यति गरेर पनि राज्यले यदि तपाईँको गएर चाहिँ ध्यान दिएन, दलितहरूलाई मान्छे मानेन, होइन, मान्छे सरह सम्मान दिने खालको वातावरण भएन, दलितहरूलाई अधिकार दिनमा अझै पनि राज्य पछाडि पर्यो भने हामी चाहिँ आन्दोलनको घोषणा गर्छौँ। नेपालमा नयाँ किसिमको खगेन्द्र सुनारले अस्ति त्यो देखाउनु भयो काठमाडौँ एउटा टेलर मात्रै हो। मैले पनि सुदूरपश्चिममा तपाईँको एउटा कार्यक्रम गरेँ, त्यही लेभलको कमसेकम एउटा हामीले टेलर मात्रै देखाएका छौँ। अब चाहिँ के भने सम्पूर्ण दलितहरू एक ठाउँमा आयो भनेपछि नेपालमा भुइँचालो आउने तरिकाले, भूकम्प आउने तरिकाले हामी त्यहाँ आन्दोलनको आन्धीबेरी सिर्जना गर्छौँ हामी।
जस्तै वैकल्पिक शक्तिको कुरा गर्नुभयो होइन, वैकल्पिक शक्ति भन्ने बित्तिकै फेरि आम जनताले के पनि बुझ्ने गरिन्छ भने न इतना राजनैतिक पार्टी खडा गर्ने हो कि भन्ने खालको पनि म्यासेज जान सक्छ। त्यस्तो त होइन नि तपाईँको?
होइन होइन होइन, यो अलिकता यो वैकल्पिक शक्ति मैले चाहिँ अलि त्यो अब त्यो धेरै टाढाको कुरा हो। हामी वैकल्पिक शक्तिको खोजीमा छैनौँ हामी। तर यो कुरा चाहिँ मैले यहाँ भन्नै पर्छ, नेपालका राजनीतिक पार्टीहरूप्रति जनताको विशेष वितृष्णा जागेको छ, विश्वास हराएको छ नेपालका पोलिटिकल राजनीतिक पार्टीहरूप्रति। त्यसो भएकोले जनताले कुनै न कुनै नयाँ तरिकाले जनताले नयाँ एउटा खालको शक्ति खोजेका छन्, शक्तिको खोजीमा छन् जनताहरू। अब रविजी चाहिँ तपाईँको गएर चाहिँ हुनुहुन्थ्यो, एक खालको देखिएको थियो, रविजीलाई खोडमा हालिहाले होइन, तपाईँहरूलाई थाहै छ। त्यसो भएकोले गर्दा के भने अब चाहिँ कता कता अब बालेन शाह जस्ता स्वतन्त्र व्यक्तिहरू, अन्य तपाईँको गएर धनगढीका गोपी हमाल भए, अनि तपाईँको गएर चाहिँ यता धरानका चाहिँ हर्क साम्पाङ भए, यस्ता यस्ता मान्छेहरूको जनताले के भने नयाँ आइडियोलोजी, नयाँ थिम सहितको नयाँ एउटा शक्ति जनताले खोजेका छन्। र दलित समुदायले यदि दलितहरूले राजनीतिक पार्टीले जुन विभेद गरिएको छ, दलित समुदायले पनि राजनीतिक पार्टीभित्र दलितलाई पनि शोषण गरिएको छ, राजनीतिक शोषण गरिएको छ दलितहरूलाई। त्यहाँबाट राजनीतिक पार्टीभन्दा माथि उठेर तपाईँको गएर चाहिँ कुनै पार्टीले दलित समुदाय, उत्पीडित वर्ग समुदाय, गरिब समुदायको बारेमा सोच्यो भने त्यो एउटा खालको चाहिँ त्यता मान्छेको आश रहिरहने हो। यदि भएन भने दलितहरूले अरू दलित पनि यो देशको नागरिक हो, भोटर हो, उसले पनि वैकल्पिक शक्ति निर्माण गरेर जान सक्ने, उसँग पनि एउटा त्यो खालको मेकानिजम, त्यो खालको एउटा थिङ, त्यो खालको एउटा भ्यू हामी ल्याउन सक्छौँ भविष्यमा। अहिले तत्काल त्यो होइन फेरि है, त्यो अहिले होइन, त्यो हामीले अहिले वैकल्पिक शक्तिको रूपमा हामी जान खोजेका पनि छैनौँ, गर्न चाहेका पनि छैनौँ।
एउटा छुवाछुत विरुद्ध मात्र तपाईँ विभेद, सामाजिक विभेद विरुद्ध आन्दोलन।
मात्र हामीले के सामाजिक रूपमा हुने विभेद, सामाजिक रूपमा जो हुने विभेदको विरोधमा तपाईँको कुरा अहिले पनि तपाईँको पानी, अहिले पनि तपाईँको कुरा एउटा मान्छेले मान्छेको हातमा चाहिँ तपाईँको कुरा पानी दिँदैनन्, तपाईँको कुरा चाहिँ पानी पनि छुइने हुन्छ। अनि तपाईँ यस्तो समाज छ, मैले अघि नै भनिहालेँ दुनियाँ कहाँ पुगिसक्यो, तर चाहिँ अहिले पनि तपाईँको यो देशका जनजातिहरूलाई हेर्ने दृष्टिकोण ब्राह्मणवादीहरू संरचनामा टिकेको राज्य सत्ता जो छ, अहिले पनि तपाईँको जनजातिलाई हेर्ने दृष्टिकोण कस्तो छ, अनि तपाईँको मधेसीलाई हेर्ने दृष्टिकोण कस्तो छ, दलितहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ, छ नि समस्याहरू। त्यसो भएकोले गर्दा के हो त भने मुख्य लडाइँ भनेको ब्राह्मणवादी संरचनामा टिकेको राज्य सत्ता र यसको नेतृत्व गर्ने जुन चाहिँ तपाईँको कुरा चाहिँ केही सीमित त्यो ब्राह्मणवादीहरू सीमित मात्रामा जो उनीहरूले सत्तालाई जुन तरिकाले शासन गरेका छन्, यिनका विरोधमा आन्दोलन हामी गर्ने।
ओके, कार्यक्रमको अन्त्यतिर छौँ। जाँदा जाँदै हाम्रा दर्शकहरूलाई यदि मैले तपाईँलाई सोध्न छुटेका, तपाईँले भन्न लागेको केही कुरा छ भने भनिदिनुहोस्।
अब सर्वप्रथम त मैले के भनौँ भने हामी नेपालमा अब चाहिँ तपाईँको कुरा एउटा नयाँ तरिकाको आन्दोलन हामी गर्न गइरहेका छौँ र यो गोलमेज सम्मेलनका कुराहरू छन्। त्यसपछि गएर तपाईँको गोलमेज सम्मेलनलाई सम्पन्न गर्नका लागि सम्पूर्ण दलित अभियन्ताहरूलाई म अपिल गर्न चाहन्छु, एउटै मोर्चामा हामी सबै एउटा शक्ति निर्माण गरेर जाने हो र एउटा साझा एजेन्डा बनाएर चाहिँ जानुपर्छ भन्ने खालको कुरा एउटा कुरा छ। अर्को कुरा अहिले चाहिँ तपाईँको कुरा चाहिँ विशेष अब दलितहरूका आरक्षण, अब यो तपाईँको कुरा चाहिँ धेरैले के भनेका छन् भने दलितहरूलाई तपाईँको कुरा चाहिँ आरक्षण किन दिनु पर्यो, किन दलितहरूले लिनु पर्यो भन्ने खालको छ। तर मैले के भन्ने गरेको छ भने दलितहरूलाई जो सदियौँ सदियौँदेखि जो दमनमा राखेर, अत्याचारमा राखेर पढ्न पाएनन्, न्याय पाएनन्, होइन खाना पाएनन्, अनि एउटा कमारोको रूपमा चाहिँ तपाईँको कुरा जानवरको रूपमा जो दलितहरूलाई राखिएको थियो, ती दलितहरूलाई क्षतिपूर्ति सहितको विशेष अधिकारको मागका कुराहरू पनि हामीले उठाएका छौँ, कोट्याएका छौँ। त्यसपछि गएर तपाईँको गएर यो संविधानलाई संशोधन गर्ने कुराहरू छन्। मुख्य गरेर राज्यले, सरकारले कतै न कतै संविधान संशोधन गर्न खोजिरहेको छ। यो संविधान पनि अपूर्ण, दलितहरूका फेरि थप मागहरू एट्याचमेन्ट गरेर तपाईँकोले यो संविधानलाई चाहिँ तपाईँको गएर चाहिँ फेरि नयाँ तरिकाले लेख्ने वा संशोधन गर्ने भन्ने माग पनि छन्। थुप्रै यस्ता चाहिँ मागहरू छन् कि चाहिँ तपाईँको राष्ट्र राष्ट्रियताको कुराहरू होइन, धर्मनिरपेक्षका कुराहरू होइन, तपाईँको गएर चाहिँ समावेशी का कुराहरू, यी सबै कुराहरूलाई मध्यनजर राखेर तपाईँले यो च्यानलमा बोलाएर मेरा आफ्ना भनाइहरू राख्ने जुन खालको एउटा चाहिँ मौका दिनुभयो, म यहाँलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। Thank you so very much. र श्रोताहरूलाई पनि यहाँहरूले चाहिँ हेर्नुहुनेछ, माया गर्नुहुनेछ र हाम्रो अभियानलाई साथ सपोर्ट चाहिँ गर्नुहुनेछ भन्ने आशा र विश्वास मैले लिएको छु। धन्यवाद छ।
ओके, आइदिनु भयो, समय दिनुभयो तपाईँले, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
फेरि पनि मैले यहाँलाई, यहाँको यो टिमलाई, परिवारलाई धन्यवाद गरेँ।